यो कुन यो कुकुरको कि बिरालोको फोटो लिएर आएको छ यो? यो पक्कै यो बाँदरकै जुनी लिएर आएको होला। मर्ने बेला चाहिँ त मर्दैन होला। त खाँदै आइज त माथि, तँलाई तान्छु आइज त खाते। तँलाई पक्क तँलाई हेर आइडी होस् भने त माथि आइज त, म तँलाई तान्छु पक्क। तेरो बाउलाई गएर सोध है खाते, बुझिस्? यो अप्सन भनेको यो तेरो बाउ हो, बुझाएको छस् है? खाते रन्डीको छोरो, विचार गर है। तेरो बाउलाई नजिस्काउने, बुझिस्? तेरी आमालाई गएर जिस्का जा।
त्यस्तो चाहिँ नबोल्नु न हो।
तेरो बाउ मरेर चाहिँ अब तेरो आमा तेरो बाउ मरेर चाहिँ त आमासँग गएर सुत्छस् होला। विचार गरेर आइज है त विचार गरेर आइज, बुझिस्? खाते बढ्ता आउँदो रहेछ।
आइडी हेर्नु न, आइडी त्यस्तो नभन्नु न।
होइन, आइडी छैन, आइडी हेरेको छैन केही पनि।
फेक आइडीबाट गरे होला।
यो ABSPEN भन्ने छ। त्यसको आमा मऱ्यो अरे, त्यसको बाउ मऱ्यो अरे, अनि आमासँगै सुत्छ अरे अहिले।
त्यस्तो नबोल्नु न, त्यस्तो चाहिँ बोल्नु हुँदैन नराम्रो कुराहरू।
कसम त्यही लेखेको छ, हेर त। मैले त अहिले मेरो बाउ मरेर मम्मीसँग सुत्छु, मम्मीलाई बुढी बनाएको छु भनेर लेखेको छ त्यसले।
त्यस्तो बोल्नु न।
लेखेको छ त्यही त। अनि
यस्तो मान्छेहरू कस्तो सोचाइ हुन्छ, कस्तो हुन्छ, किन त्यस्तो लेखेको होला होइन?
ए बहिनी
राम्रो बोल्न मन लाग्यो राम्रो बोल्नु, राम्रोसँग बोल्नु, राम्रोसँग बोल्नु, किन बेकारमा त्यो दुनियाँभरि लेखेको?
होइन, त्यसले लेखेको मेसेज त्यही छ नि त, तल हेर न, हेर त ऊ।
थर्काउनु चाहिँ थर्काउनु होइन, तर आमाको नाम चाहिँ कहिले नलिनु के। भोलि आमा भनेको कुरो त हामीहरू पनि आमा हुन्छ होइन, अब हजुर पनि आमा हुनुहुन्छ।
होइन, त्यसले लेखेको थियो त्यही भएर भने हो।
त्यस्तो आमाको चाहिँ नाम नलिदिनु न, अर्को त भन्नु न। अब त्यसलाई थर्काउने त्यसको अब हुन्छ नि त्यो आइडी हेरेर।
यो को रहेछ हवलदार सब भन्ने? तेरी आमालाई बिहा गर्ने म यो है। तेरा बाउ जडायो भनिस्, म जस्तो जडायो रन्डीको छोरो खाते। यहाँ आइज त, मेरो लाइफमा आइज न त, फोटो देखाएर आइज त खाते। तेरो बाउको बिहा बजाउँछु मैले, यहाँ आइज न। रन्डीको छोरो त दुनियाँको मैले फोटो राखेर आउँछ राँडीको छोरो, विचार गरेर खाते। फेरि मेरो आइडीमा आएर के अरे उसमा आइज, मेसेन्जरमा आइज, नम्बर दिन्छु आइज त। तेरो मैले थुथुनो मैले जहाँ भेटा त्यही भत्काइदिन्छु नि फेरि तँलाई, फेरि बुझाएको छ नि फेरि। खाते साला मुला, तेरी आमासँग आएर सुत्छु अहिले बेलुका, हेर्न।
तपाईँले आफ्नोसँग त पनि सिकाएको छैन।
ए बहिनी यहाँ आऊ न हौ, यो ल्याउ न एउटा।
होइन, आधी सकेन सकेन।
ल आधी ल्याऊ। पिरले मलाई यस्तो बनायो, तिमीले मनो पिरले मलाई यस्तो बनायो।
तपाईँको त आज धेरै रमाइलो देख्छु त हो म त।
वरिष्ठ।
म अहिले ललितपुर।
सोल्टी सोल्टी हो, सोल्टी मेरो त।
ब्याजी एउटा नि
खाने
ए बहिनीहरू त गयो।
किन नबोल्नु भएको सोल्टी?
म बोलिरहेको छु त, यहाँ मान्छे तानेको कोही पनि आउँदैन हौ, रिसायो क्या मसँग।
भर्याङको खुड्किला पुगेन होला के? अलिक खुड्किला थप्नु न भर्याङको।
कसलाई?
भर्याङको खुड्किलो पुगेन होला के, थप्नु न।
ए बुढी थप्नु भएपछि सुने मैले त फेरि,
भर्याङ चढ्न गाह्रो भयो होला नि त।
म त बुढी थप्नु भने हो कि भनेर ठानेको।
ए बुढी पनि कति थप्ने हो तपाईँ? अब म बन्नु पर्ला जस्तो छ।
कोही कोहीलाई देखाउनु छ क्या
अनि त तपाईँ र म मिलेर देखाउनु पर्ला जस्तो है।
अनि कोही कोहीलाई नि म 7वटा बिहा गरेर देखाउनु छ क्या कोही कोहीलाई।
हजुर। आम्मा हो, मर्दाको छोराले गर्नुपर्छ।
हजुरबाले त 7वटा बिहा गरेको, मैले जम्मा एउटा त नि। अब दुईटा हुन्छ, त्यसपछि 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा।
ल अलि छिटो छिटो है, अब वर्षको दुईटा गर्नुपर्ने भयो अब।
कलियुगको कृष्णजी हो कि क्या हो तपाईँ?
वर्षकै 6-6 महिनामा दुईटा।
अरे वल्ला।
कलियुगको कृष्णजी हुनुहुन्छ कि क्या हो सर?
ओ बहिनी कहाँ गयो यिनीहरू? त्यो पुरानो ब्याजी थियो
कता हुनुहुन्छ हजुर अहिले?
कता? यतातिर हो, यतातिरै।
हजुर कुन ठाउँमा?
त्यो पुरानो ब्याजी 2 वर्ष भइसक्यो त्यो। ल है ल, म त अब बिचरा 15 वर्षपछि भेट्टाएको मेरो ब्याजीलाई आज है, म त कस्तो माया लाग्यो, 15 वर्षपछि भेट्टाएको नि। अनि आज आउनु भएछ, भेट्यो, यसो रमाइलो गर्दै हो हामी त। म चाहिँ गएँ ल। के भने?